वागीश्वरी एउटा मात्रै संस्था होइन, दुईवटा कलेज छ, मावि छ र यी सबै अलग अलग संस्था भए पनि हामी एउटै परिवारको रूपमा कार्यरत छौँ र सामूहिक प्रयासमा यो संस्थालाई विकास गर्ने कोसिस गरिरहेका छौँ। त्यसैले हामी सबैको एउटै उद्देश्य हो, यो समाजको सेवा गर्ने र यो संस्थाले कहिले पनि नाफाको निम्ति काम गरेन। सुरुदेखि नै यी सामुदायिक कलेज सरकारी स्कुल भएको कारणले गर्दा यहाँ जति पनि हामी काम गर्छौँ ती सबैले यो देशको निम्ति एउटा शैक्षिक क्षेत्रमा योगदान गर्ने, नमुनाको रूपमा काम गर्ने उद्देश्य राखेको छ। हामी त्यो काम गर्दै आइरहेका छौँ। भक्तपुर आफैमा पनि एउटा सांस्कृतिक नगर, यो शैक्षिक गन्तव्यको रूपमा ज्ञान विज्ञानको केन्द्र रूपमा विकास भइरहेको सहर। त्यसकारण आज विभिन्न जिल्लाबाट प्लस टूमा दुईवटै कलेजमा जुन अहिले तपाईँहरू भर्ना हुन आउनुभएको छ, तपाईँहरूले अत्यन्तै महत्त्वपूर्ण ठाउँ चयन गर्नुभएको छ। यो कलेज अहिले भक्तपुरमा मात्र होइन, देशभरि नै बिस्तारै चर्चित हुँदै गइरहेको कलेज हो। त्यसैले यहाँ तपाईँहरू बसुन्जेल एउटा हामी एकै परिवारको रूपमा हामी छलफल गर्छौँ। यहाँहरूको गुनासाहरू छन् भने हामी त्यसको समाधानको निम्ति तयारी भएर लागिरहेका छौँ, लागिरहनेछौँ। कहिलेकाहीँ हामीलाई यो देशको शैक्षिक स्थितिदेखि आश्चर्य लाग्छ। हामी राम्रो पढाउन चाहन्छौँ, 101 योग्य विद्यार्थीहरू तयार गर्न चाहन्छौँ, तर सरकारले त्यो वातावरणै दिएन। नयाँ नयाँ विषय पाउनको निम्ति हामीले निकै कोसिस गऱ्यौँ। अहिले भर्खरै सूचना आएको छ, हामीले त्यसमा पनि निवेदन दिएका छौँ। हामीले रेक्टर भेटेनौँ कि भिसी भेटेनौँ कि नयाँ नयाँ विषयहरू दिनुहोस्, हामी हाम्रा विद्यार्थीहरूलाई विदेशमा होइन, विदेशमा भन्दा यहीँ राम्रो वातावरण तयार गर्छौँ, पढाउँछौँ, योग्य बनाउँछौँ भन्दा भिसीहरू उपकुलपतिहरू पनि तयार हुनुहुन्न। एकजना उपकुलपतिजीसँग हामीले भेट्यौँ, छलफल गर्दा उहाँले के भन्नुभयो भने, तपाईँहरू नयाँ पुस्ताका भाइ बहिनीलाई भन्नै पर्छ, शिक्षाको 1100 भन्दा बढीको शिक्षाको जिम्मेवारी लिइरहेको त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको जवाफ के गर्ने, मैले दिने पैसा भन्दा बढी हाम्रा प्राध्यापकहरूले म्यान पावर कम्पनीको पैसा खान्छन्, हाम्रा प्राध्यापकहरू विभिन्न दलबाट भागभन्डामा नियुक्ति भएर आउँछन्, मैले हराएको काम गर्दैन। कति प्राध्यापकहरू क्लासमा गएर पढाउन सक्दैनन्, त्यस्ता प्राध्यापकहरूको भरमा मैले काम गर्नु छ। तपाईँहरूको माग जायज छ, तर स्वीकृति दिन सक्ने अवस्थामा म छैन। त्यही हो शिक्षाको। त्यसले के देखाउँछ भने माथि माथि खत्तम भइसकेको छ। जब रिजर्भरमा पानी फोहोर हुन्छ, तपाईँको घर घरमा आउने पानी कहिले पनि सफा हुँदैन। भएको त्यही हो देशको स्थिति। त्यसकारणले हामी आफै पनि छुट्टै विश्वविद्यालय बनाउँछौँ। लागौँ अब खोप विश्वविद्यालय सञ्चालन गरौँ, विभिन्न फ्याकल्टीहरू हामीले सञ्चालन गरौँ, नयाँ नयाँ विषयहरू दिउँ। हामीले एमबिबिएस कक्षा पनि साह्रै सस्तोमा पढाउँ भनेर लाग्यौँ, दशकौँ भइसक्यो। हाम्रोभन्दा पछाडि आउने धेरै विश्वविद्यालयहरूले सम्बन्धन पाएर पनि सञ्चालन गरिसकेका छन्, तर हामीलाई भने स्वीकृति दिएको छैन। किन? एउटै प्रश्न छ, सस्तोमा पढाउँछ। भक्तपुर नगरपालिकाले सस्तोमा डाक्टर उत्पादन गरिदियो भने हामीले 50-60 लाख लिएर डाक्टर पढाइरहेको, हामी कहाँ विद्यार्थी आउँदैनन्? हेर्नुहोस्, नाफाको निम्ति काम गरिरहेका छन्, फाइदाको निम्ति काम गरिरहेका छन्, अर्थात् गरिब जनताका छोराछोरीहरूको सम्पत्ति लुटिरहेका छन्। शिक्षा लुटाहरूको हातमा परेपछि के हुन्छ हामीले देखिरहेकै छौँ। त्यसले त्यसको ठिक विपरीत धारमा हामी अगाडि बढिरहेका छौँ। वास्तवमा हाम्रो देशले अहिले समाजवाद उन्मुख।
नीति अवलम्बन गरेको छ। शिक्षा नीति, स्वास्थ्य नीतिदेखि सबै छ। के हो त समाजवाद उन्मुख भन्दा त्यो समाजवाद उन्मुख शिक्षा प्रणालीमा शिक्षा उत्पादनमुखी हुन्छ, शिक्षा सिपमूलक हुन्छ, त्यस्तै खालको जनशक्ति तयार गर्छ। त्यो हो समाजवाद उन्मुख शिक्षा भनेको। त्यसै गरिकन आर्थिक र सामाजिक रूपमा कुनै खालको भेदभाव हुँदैन, सबैले समान रूपमा गुणस्तरीय शिक्षा पाउँछन्। अहिले जो धनी छ उसले ठुल्ठुला कलेजहरूमा, अत्यन्त सम्पन्न कलेजहरूमा पढ्छन्। जो आर्थिक रूपले पैसा तिर्न सक्दैनन्, क्षमता छ, तर तिनीहरू गरिब अन्य तल्लो स्तरको स्कुलमा, कलेजमा पढ्नुपर्ने बाध्यता छ। असमानता छ, जातीय असमानता छ, आर्थिक असमानता छ। त्यसको कारणले गर्दा सबैको शिक्षामा, गुणस्तरीय शिक्षामा पहुँच छैन। हामीले गुणस्तरीय शिक्षामा पहुँच पुर्याउनु पर्छ भनिरहेका छौँ। सँगसँगै समाजवादी शिक्षा लिने हो भने शिक्षा भनेको राज्यको दायित्वभित्र पर्छ, उसले गर्छ सबै कुराहरू, छात्रावासको बन्दोबस्त गर्ने, कापी कलमको बन्दोबस्त गर्ने, पढाउने बन्दोबस्त सबै जिम्मा राज्यले लिने व्यवस्था हो। त्यही हो समाजवाद उन्मुख भनेको। त्यसै गरिकन शैक्षिक कार्यक्रमहरू आत्मनिर्भरता केन्द्रित हुन्थ्यो। अहिले सब विदेशतिर +2 पास हुन पाएका छैनन्, विदेशतिर जाने गर्छन्। वर्षको हजारौं होइन लाखौं विद्यार्थीहरू अहिले बाहिर जाने स्थितिमा पुगेका छन्, किनभने आत्मनिर्भरता दिएन। त्यसैले यस्तो खालको शिक्षाले विद्यालय र कलेजहरूबाटै वर्ग विभाजन ल्याएको छ। धनीहरू पढ्ने कलेज, गरिबहरू पढ्ने कलेज, धनीहरू पढ्ने स्कुल, गरिबहरू पढ्ने स्कुल, यो समाजवाद उन्मुख होइन। यो सिद्धान्त समाजवाद उन्मुख, व्यवहार पुँजीवाद उन्मुख भइरहेको छ। त्यसकारण अहिलेको स्थिति हेर्ने हो भने शिक्षालाई खरिद बिक्रीको वस्तु बनाइएको छ। जसले किन सक्छ राम्रो किनेर पढ, किन नसक्नेहरू सरकारले छाडेका स्कुलहरूमा पढाऊ, त्यो स्थिति छ। त्यसै गरिकन भौगोलिक विकटताको कारणले गर्दा जुम्ला, हुम्ला, कालीकोट, रोल्पा, रुकुम जस्ता कयौं भौगोलिक विकट ठाउँहरूका विद्यार्थीहरूले यहाँका उपत्यकावासीहरू, सहरमा बस्ने विद्यार्थीहरूले जस्तै समानता अहिले पाइरहेका छैनन्। पक्षपात गरिरहेको छ, निजी क्षेत्रलाई लगानी गर्न प्रोत्साहित गरिरहेको छ। सरकार किन यो स्कुल चलाएर हिँड्ने, सरकारले किन अस्पताल चलाएर हिँड्ने, सरकारले त आनन्दसित बसेर सब कुरा निजी क्षेत्रलाई दिने भनेर स्कुल निजी क्षेत्रले चलाऊ, कलेज निजी क्षेत्रले चलाऊ, नर्सिङ होम चलाऊ, राज्य ठ्याक्कै त्यसबाट मुक्त हुन खोजिरहेको छ। यो हो गलत प्रवृत्ति भनेको। त्यसैले सिद्धान्त छ समाजवाद उन्मुख, व्यवहार राज्य शिक्षा स्वास्थ्य जस्ता महत्त्वपूर्ण आधारभूत विषयबाट हट्न खोजिरहेको छ। यसको विरोधमा हो हामीले आवाज उठाउने। अस्ति भर्खरै मात्रै जेएनजीको आन्दोलन हो, यही हो। विद्यार्थीले उत्पादनमुखी शिक्षा पाएनन्, जनताले स्वास्थ्य उपचार राम्रो पाएनन्, त्यति मात्र होइन पढेकाहरूले काम पाएनन्, विदेशमा काम खोज्न जानु पर्यो। हजारौं लाखौं विद्यार्थीहरू वार्षिक रूपमा हामीले आफ्नो सर्टिफिकेट यहीँ राखेर विदेशीको सेवा गर्न जानु पर्यो। वैदेशिक रोजगारीको नाउँ दिइएको छ। वास्तवमा भन्यो भने वैदेशिक रोजगारी होइन, विदेशमा गएर हामीलाई नोकर बनाउन खोजिरहेको छ नि। पहिले पहिले इतिहासमा हामी पढ्न पाउँछौँ, त्यतिखेरका मान्छेहरू अफ्रिकाबाट सिक्रीले बाँधेर जहाज, पानी जहाजमा राखेर युरोपतिर बेच्न लान्थे। आज त्यसको ठिक रूपमा फरक छ। हामी पढालेखा मान्छेहरू आफ्ना घर खेत बैंकमा राखेर, सहकारीमा राखेर त्यति बेला पानी जहाजमा जान्थे। आज हामी आफ्नै घर खेत बैंकमा राखेर हवाईजहाज चढेर जान्छौँ। काम त त्यति बेला पनि विदेशीको नोकरी नै हो, आज पनि विदेशीको नोकरी हो। रूपमा फरक छ। सार जनताका छोराछोरीहरू अरूको देशमा गएर कामदार बन्नु या नोकर बन्नु नै हो। त्यसकारण त्यसलाई हामीले त्यसको विरोध गरिरहेका छौँ। यो हिसाबले हाम्रो अहिलेको सरकार नाङ्गिँदै गइरहेको छ। केही समय अगाडिसम्म एकदमै दम्भ गरेर ओहो हामी जतिको बलवान कोही छैनन्, हामीलाई कसले खतम गर्न सक्छ? मान्छेले सास फेरे जस्तै हावा जतिको महत्त्व छ, हामी ठुला पार्टीहरूको महत्त्व त्यतिकै छ, अरू कसैले हलाउन सक्दैन। 50औं वर्षसम्म हाम्रो राज चल्छ भन्नेहरूलाई तपाईँहरू जस्ता नयाँ पुस्ताले 2 दिनमै खतम गरिदियो। अहङ्कारी नाश हुनु अवश्यम्भावी छ भन्ने कुरालाई पुष्टि गरिदियो। हेर्नुहोस् है, दम्ब र घमण्ड गर्नेहरूको स्थिति के हुन्छ तपाईँहरू जस्ता पुस्ताले देखाइदियो। तर एउटा कुरा तपाईँहरूले ध्यान दिनुपर्छ, अहिले थुप्रै थुप्रै एनजिओ आइएनजिओहरू विदेशी पैसाको लगानीमा सञ्चालन भइरहेका छन्। नेपालमा अहिले हाम्रो समाज कल्याण परिषदमा दर्ता भएका यो पछिल्लो चरणको एनजिओहरूको तथ्याङ्क हेर्ने 56,994 वटा रहेछ विदेशी पैसा लिएर चलाउने। त्यस्तै गरी आइएनजिओ भनेर ठुल्ठुलो आइएनजिओहरू 185 वटा दर्ता भएका रहेछन्। त्यसमध्ये अत्यन्त सक्रिय भएर लागिरहेका 140 वटा छन्। त्यसले हाम्रो जति बजेट छ नि, समानान्तर बजेट चलाइरहेका छन्, समानान्तर सरकार चलाइरहेका छन्। हामीले त्यो कुरा पहिलेदेखि भन्दै आयौँ। आइएनजिओ एनजिओ आएर हाम्रा देशका नेताहरूको सोच्ने दिमागलाई खतम गरिदिएको छ। हरेक चिज विदेशबाट ल्याउनु पर्ने परनिर्भर बनाइदिएको छ। आत्मनिर्भरता हाम्रो दिमागबाट हटाइदिएको छ। यो गलत भयो भन्दा कसैले विश्वास गरेन। हाम्रा सारा जग्गा जमिन बाँझा छन्, तर हामी तरकारी विदेशी क्यों किन्छौँ? हाम्रो सबै काम विदेशीहरू आएर गरिरहेका छन्, तर हाम्रा युवाहरू काम खोज्न विदेश गइरहेका छन्। हाम्रा नेताहरू हाम्रो देशलाई कसरी समृद्ध बनाउने भनेर कहिल्यै सोचेनन्। उनीहरूले नारा भने दिन्छ, सुखी नेपाली समृद्ध नेपाल, नारा त राम्रो छ, नाराले केही हुनेवाला छैन, व्यवहार हुनुपर्छ। त्यसकारण युवा पुस्ता भाइ बहिनीहरूले पढ्ने बेलादेखि अहिलेदेखि सोच्नुहोस्, हामीले पढ्न आएका हौँ, सर्टिफिकेटले केही होइन। सर्टिफिकेट सँगसँगै तपाईँसँग क्षमता हुनुपर्छ, तपाईँसँग सिप हुनुपर्छ। त्यसैले भक्तपुर नगरपालिकाले थुप्रै सिपका तालिमहरू दिइरहेको छ। कोही चाइनिज भाषा पढ्न चाहन्छन्, जापानिज भाषा पढ्न चाहन्छन्, कुक तालिम लिन चाहन्छन्, थुप्रै थुप्रै छन्, हेयर कटिङका लगायत सेलाई जे जे छन्। सर्टिफिकेट एउटा हातमा अर्को हातमा सिप बोकेर गएका व्यक्ति कहिले पनि बेरोजगारी बन्न पर्दैन। जो रोजगार प्राप्त हुन्छ उसको जीवन सुख हुन्छ, सुखी हुन्छ। त्यसकारण तपाईँहरूले पढाइको सँगसँगै आफ्नो क्षमता वृद्धि गर्नुहोस्, देशको समसामयिक राजनीतिको विषयमा चासो राख्नुहोस्। देश विदेशीले होइन हामीले बनाउने हो, हाम्रो ठाउँ अरूले होइन हामी आफै बनाउँछौँ भन्ने आत्मनिर्भर कुरालाई तपाईँले सोच्नुहोस्। तपाईँ आफ्नो गाउँमा जानुहोस्, त्यही कुरा लागू गर्नुहोस्, आफ्नो जिल्लामा जानुहोस्, त्यही भावना लागू गर्नुहोस्। त्यसरी हाम्रो देश हामी आफैले बनाउने हो। यही शिक्षा बागेश्वरीले दिन्छ। तपाईँले जति जेल पढ्नुहुन्छ तपाईँहरूसँग हामी नजिक भएर काम गर्नेछौँ, एउटै परिवारको सदस्यको रूपमा हामीले व्यवहार गर्नेछौँ। कसैको विभेदको कुरा तपाईँहरूले कल्पना नगरे हुन्छ। त्यसकारण हाम्रो देश हामी आफै बनाउने भन्ने दृढताका साथ लाग्नुहोस्। अन्त्यमा केही विद्यार्थीहरूलाई हाम्रो सुझाव छ, तपाईँहरू यहाँ बसुन्जेल अनुशासनमा रहनुहोस्, सबैसँग समन्वय गरेर काम गर्नुहोस्, गलत काममा हात नलाउनुहोस्, कोही पनि लहलहीमा नबुझिकन नलाग्नुहोस्, असल साथी बनाउने कोसिस गर्नुहोस्। अध्ययनमा तपाईँहरूले विशेष जोड दिनुहोस्। तपाईँको भविष्य उज्जवल छ। उज्जवल भविष्य निर्माणको निम्ति हामी सधैँ तयार छौँ। भक्तपुर नगरपालिकादेखि लिएर Bageshwari college, Bageshwari college of management, Bageshwari मावि सबैले तपाईँहरूलाई सहयोग नै गर्नेछ। तपाईँहरूलाई यही शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।